फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को न्यू भिडियोमा साथीहरु। यो एपिसोडमा हामी कन्ट्याक्ट अस भन्ने सेक्सन बनाउँदैछौँ है। तपाईहरुले नोटिस गर्नुभएको छ होला, कुनै पनि वेबसाइटमा जानुभयो भने त्यहाँनिर एउटा कन्ट्याक्ट अस भन्ने एउटा फर्म राखेको हुन्छ, जसमा चाहिँ तपाईले आफ्नो नाम, इमेल र आफूलाई मन लागेको मेसेज चाहिँ पठाउन सक्नुहुन्छ। HTML र CSS use गरेर यस्तो फर्म कसरी बनाइन्छ यो एपिसोडमा हेर्दैछौँ। Let's go. हाम्रो वेबसाइटको कोड अलि धेरै हुँदैछ है, यसलाई चाहिँ मिनिमाइज पनि गर्न मिल्छ है। जस्तै यो सेक्सनलाई अब मिनिमाइज गर्नको लागि यो सेक्सनमा क्लिक गर्नुहोस् अनि यहाँनिर यस्तो एरो डाउन आउँछ है, यसलाई जस्ट क्लिक गरिदिनु भयो भने जस्ट अहिलेको लागि मिनिमाइज हुन्छ, सो that तपाईँलाई यसरी अब कोड पढ्न चाहिँ इजी हुन्छ है। अब यसको तल मैले कन्ट्याक्ट अस भन्ने सेक्सन बनाउँदैछु। कन्ट्याक्ट अस सेक्सन, यसको लागि सेक्सन भन्ने एउटा ट्यागमा क्लास नेम दिउँ यसलाई कन्ट्याक्ट, अनि h2 मा कन्ट्याक्ट अस। ल यहाँनिर देखियो है। यो कन्ट्याक्ट असको ब्याकग्राउन्ड चाहिँ अलिकति ग्रे जस्तो छ नि है, अनि यो कन्ट्याक्ट अस फर्म चाहिँ बिचमा छ। यसलाई कसरी बनाइन्छ भने स्टाइलमा जाउँ अनि यसको तल यसलाई पनि नाम दिउँ कन्ट्याक्ट अस सेक्सन भनेर, अनि कन्ट्याक्टमा ब्याकग्राउन्ड कलर #F4 दिउँ अनि यसको हेरौँ त कस्तो भएछ। ल ब्याकग्राउन्ड आयो है। अनि प्याडिङ पनि दिउँ, टप र बटनमा प्याडिङ यसको कन्ट्याक्ट असको माथि र यहाँ तल छ नि त हैन, त्यही भएर अलि धेरै दिउँ, 40 पिक्सल दिउँ, लेफ्ट र राइटमा 0। ल अनि यो अलिकति यसमा मार्जिन पनि अलिकति दिउँ है, अलिकति क्लोज जस्तो भयो, त्यही भएर यसलाई मार्जिन टप 20 पिक्सल दिँदा कस्तो हुन्छ। ल ठिक छ है। अब यो h2 लाई स्टाइल दिउँ, यो h2 चाहिँ बिचमा छ है, अलिकति बोल्ड छ, त्यही भएर कन्ट्याक्ट अस कन्ट्याक्टको h2 होइन त, यसमा फन्ट वेट अलिकति बोल्ड भयो, त्यही भएर यसलाई 500 मात्रै दिउँ त, 500 500 भयो। अनि बिचमा छ नि त टेक्स्ट, त्यस भएर टेक्स्ट अलाइन सेन्टर भन्ने युज गर्नुपर्छ, यसले चाहिँ यो टेक्स्टलाई सेन्टरमा लान्छ। अब फर्म बनाऊँ है त। फर्मको लागि HTML लेखौँ यहाँनिर, फर्म है। यो एक्सन भन्ने अहिले यो ब्याकएन्डकोमा युज हुन्छ, अहिलेको लागि पर्दैन है, यो बुझ्नु पर्दैन, जस्ट डिजाइनमा मात्रै फोकस गरौँ। फर्मको चाहिँ यो एउटा इनपुट हुन्छ लेख्ने ठाउँ, अनि अर्को चाहिँ यसको बारेमा यो लेबल भन्छ कि यसलाई है, यो टेक्स्टलाई लेबल भन्छ। यसलाई अब पी ट्यागहरूमा लेख्दा पनि हुन्छ, स्प्यानहरूमा लेख्दा पनि हुन्छ, तर फर्ममा चाहिँ नर्मली लेख्दा हामीले लेबल भनेर लेख्नुपर्छ। यसको लागि छुट्टै एउटा ट्याग छ है। सो लेबल के को लागि हो त, नेमको लागि हो, त्यही नेम लेखिदिउँ हैन, नेम यस्तो चाहिँ एउटा टेक्स्ट बन्छ। अनि त्यसको तल हामी लेखौँ इनपुट, इनपुट चाहिँ कुन टाइप हो, टेक्स्ट, ओके टेक्स्ट नै हो। अनि आइडी चाहिँ नेम, अनि प्लेस होल्डर your name है। ल भयो। अब यो आइडी र फर है, यसको बारेमा मैले डिटेलमा मेरो CSS क्लासमा नै भनिसकेको छु। यदि यो तपाईँको दुईटा नेम सेम भयो भने यसको फाइदा के हो भन्दाखेरि तपाईँले यो नेममा क्लिक गर्नुभयो भने पनि यहाँनिर यसरी कर्सर जान्छ। यो यसको लागि चाहिँ यो दिएको है। यो नदिँदा पनि खासै डिजाइनमा केही पनि फरक पर्दैन, काम गर्छ, तर जस्ट यसो नेममा क्लिक गर्दाखेरि यहाँनिर होभर होस् अनि बुझ्न पनि सजिलो भयो नि त हैन। फ्युचरमा अब यो कस्तो कस्तो नेम लेखिन्छ यहाँनिर तपाईँले this is for अब यस्तो लेख्न नै सकिन्छ कि बुझ्नको लागि, कोड बुझ्नको लागि, तर यसले डिजाइनमा चाहिँ कुनै पनि इम्प्याक्ट पार्दैन, जस्ट तपाईँको बुझ्नको लागि अनि यो क्लिक अनि यो फिचरको लागि है। अनि यो इनपुट चाहिँ रिक्वायर्ड गर्नुपर्छ है त। जस्तै मैले सबमिट गरेँ भने यसरी यो चाहिँ रिक्वायर्ड हो भन्ने छ नि, त्यसको लागि चाहिँ सिम्पली रिक्वायर्ड गरिदिनु भयो भने त्यस्तो यसलाई भ्यालिडेसन भन्छ, यस्तो भ्यालिडेसन पपअप चाहिँ आउँछ। सिमिलरली अब इमेलको लागि पनि गरौँ है।
कपी पेस्ट, यसलाई गरिदिउँ इमेल, इमेल आइडी पनि इमेल, इन्टर इमेल गरिदिउँ। अनि टाइप चाहिँ यसको इमेल हुन्छ है। त्यो टाइप इमेल पनि बुझ्नुभयो होला तपाईँले। जस्तै यो गऱ्यो भने टाइप इमेल लेख्ने बित्तिकै जस्तै यहाँ लेखेर मैले गरेँ भने यसले यो यस्तो दिन्छ कि अटोमेटिकली यो एट the rate लेख्नुपर्छ, भ्यालिड इमेल होइन भनेर दिन्छ। यो पनि इजी नै छ। अनि अर्को चाहिँ लास्ट भनेको लेबल फर मेसेज, यसको चाहिँ टेक्स्ट एरिया भन्ने हुन्छ। नेममा छ, नेम नलेख्दा पनि हुन्छ यसमा चाहिँ। आइडीमा चाहिँ मेसेज भनेर लेखिदिउँ। अनि place holder your message required, यसलाई नै रिक्वायर्ड गरिदिउँ। अनि यसमा रो चाहिँ अलिकति, रो भनेको चाहिँ यो अलिकति सानो भयो नि त, अलिकति ठुलो बनाउनुको लागि रोजमा चाहिँ 6 दिउँ है त, कत्रो हुन्छ। ल यत्रो भयो है। अनि लास्टमा फर्मको लास्टमा डट बिटिएन भन्ने क्लास नेममा, सरी यहाँनिर चाहिँ बटन पख्नु है त, यसलाई बी बटन गरेर सबमिट भनेर एउटा राखिदिउँ। टाइप छ यसको बटन अनि क्लास छ यसको बिटिएन है। यो राख्ने बित्तिकै ल हेर्नुहोस् त, अब यहाँ रिक्वायर्ड भएन है। यो किन भएन? यो गर्दाखेरि यसलाई रिक्वायर्ड लेखेको थियौँ हामीले, किन भएन त? यो हेरौँ है त। यहाँ रिक्वायर्ड लेखेको छु तर यसले त्यो पपअप देखाएन, किन भन्दाखेरि यो टाइपमा बटन राख्नु भएन, यसमा चाहिँ सबमिट राख्नुपर्छ है। त्यसको लागि चाहिँ सबमिट राख्नुहोस् त, ल भयो है। यो राख्नुभयो भने अब यो गर्नुभयो भने यहाँनिर दियो हैन। अब यसलाई राम्रो बनाउने काम हाम्रो सिएसएसले गर्छ है। यहाँ जाउँ अनि यहाँ लेखौँ फर्म हैन। फर्मको अब सुरुमा के गरौँ, यो रोमा छ है, तर हाम्रो यहाँ हामीलाई त चाहिएको कोलम हो। त्यसमा के गर्न मिल्छ, सिम्पली डिस्प्ले फ्लेक्स अनि फ्लेक्स डिरेक्सन के गरिदिने, कोलम गरिदिने। कोलम गर्ने बित्तिकै कोलममा आएन, किन आएन? Flex direction column. ल तपाईँहरूले भन्नु ल, मैले एउटा मिस्टेक गरेको छु, के होला? भिडियोलाई पज गर्नुहोस् अनि एकछिन फिगर आउट गर्नुहोस् ल, मैले केनिर मिस्टेक गरेँ यहाँनिर है। यहाँनिर मैले फर्मलाई डट फर्म गरिदिएँ कि, यस्तो मिस्टेक चाहिँ गर्नु भएन है। ल आयो है, फर्म भन्ने त ट्याग हो। यस्तो कमन मिस्टेकहरू हुन्छ, नआत्तिकन बिस्तारै हेर्नुहोस् है। यसरी डिबग गर्न पनि सिक्न पर्छ। किन मैले अब अहिले चाहिँ तपाईँहरूले ठ्याक्कै मैले जे लाइन गरेको त्यही गर्दा सजिलो भयो जस्तो हुन्छ होइन, पछि आफैले गर्दाखेरि यस्तो यस्तो मिस्टेकहरू हुन्छ, आत्तिनु हुँदैन, मजाले गर्नुहोस् है। अब यो कन्ट्याक्ट फर्म चाहिँ यति सानो छ हेर्नुहोस् त है, बिचमा छ। अब हामीले जसरी यो हिरो सेक्सनहरूलाई यिनीहरूलाई बिचमा ल्याएको थियौँ नि, त्यही टेक्निक यहाँ पनि गर्दैछौँ, जसलाई म्याक्स विथ भन्छ है। म्याक्स विथ यसको दिउँ 500 ओन्ली है त, 500 पिक्सल भनेपछि यो 500 पिक्सलको भयो, त्यहाँभन्दा ठुलो हुँदैन। अनि के गर्ने, बिचमा ल्याउनको लागि मार्जिनबाट ल्याउन मिल्छ भनेको थिएँ मैले है। मार्जिन लेफ्ट र राइटमा अटो राखिदिने, that means top र बटममा 0, लेफ्ट र राइटमा अटो गरिदिनु भयो भने ठ्याक्क यो बिचमा आउँछ है। यो टेक्निक दामी छ, एकदमै धेरै युज हुन्छ। यो अब कण्ठ पार्दा नै हुन्छ कि है, बिस्तारै गर्दा गर्दा मलाई त कण्ठ भइसक्यो, पछि हजुरहरूले गर्दा नि कण्ठ नै भइहाल्छ। अब यो इनपुटलाई पनि दिउँ सिएसएस, यसको लागि डट इनपुट गर्नु भएन, जस्ट इनपुट गर्नु पर्यो। अनि यहाँनिर गएर इनपुटमा अब अलिकति ठुलो बनाउनु पर्यो नि है, यस्तो अलिकति ठुलो बनाउनुको लागि जस्ट यसमा प्याडिङ दिएको हो कि है, तल लेफ्ट राइट चारैतिर प्याडिङ दिएको। इनपुटको प्याडिङ दिने बित्तिकै कति दिउँ, 10 दिउँ, 10 होइन 20, 12 दिउँ ल, 12 पिक्सल दिने बित्तिकै अलिकति ठुलो भयो है, प्याडिङ आयो। प्याडिङ पछि दिउँ बोर्डर छ नि त, अनि बाई डिफल्ट बोर्डर पनि छ, यसलाई अलिकति राम्रो बोर्डर दिनु पर्दाखेरि चाहिँ सोलिड सिसिसी, ल बोर्डर पनि आयो। अनि त्यसपछि बोर्डर रेडियस अलिकति यसलाई बोर्डर रेडियस पनि दिउँ, बोर्डर रेडियस कति 5 पिक्सल दिउँ। अनि यसको फन्ट साइज, भित्र लेखिने फन्ट साइज चाहिँ 18, ल 18 आयो है।
अब अलिकति यो दुइटामा ग्याप राख्नको लागि चाहिँ अब यहाँबाट दिए पनि हुन्छ है। यसलाई भन्छ रो ग्याप, रो ग्याप 10 पिक्सल दिउँ। यसरी रो ग्याप दिए पनि हुन्छ, तर इच लेभलमा पनि राखिदिन्छ यसले, इनपुटमा पनि राखिदियो, सो अलिकति नराम्रो देखियो कि। हामीलाई जस्ट इनपुटको तल मात्रै चाहियो नि त हैन, इनपुटको तल यो नेम चाहिँ टाँसिएकै राम्रो देखेछ, त्यही भएर यसलाई इनपुटलाई मात्रै मार्जिन बटम चाहिँ 18 पिक्सल गर्दा कस्तो देखिन्छ, राम्रै देखिएछ है। ल 18 पिक्सल गरिदिउँ। अब टेक्स्ट एरिया है, टेक्स्ट एरिया पनि इनपुट जस्तै हो, त्यही भएर टेक्स्ट एरियामा पनि सेम यही सिएसएस एप्लाई गर्नको लागि एकदम इजी छ। कमा टेक्स्ट एरिया गरिदिनुहोस्, यसमा पनि यही सिएसएस एप्लाई भयो। अब बटनको लागि है, बटनको लागि हामीले क्लास नेम के दिएको छौँ, बिटिएन दिएको छौँ होइन त। बिटिएनको ब्याकग्राउन्ड छ ब्ल्याक, अनि कलर छ यसको व्हाइट हैन, बोर्डर छ बाई डिफल्ट। यसलाई बोर्डरको लागि यहाँनिर बोर्डर छ नि त हैन, यसलाई बोर्डर हटाउनको लागि बोर्डर के गर्नु पर्यो, गरिसकेका छौँ नन। अलिकति ठुलो बनाउनुको लागि दिउँ प्याडिङ 12 पिक्सल 20 पिक्सल है, अनि कर्सर दिउँ पोइन्टर, फन्ट साइज दिउँ 18 भयो है बटन। अब यसमा होभर इफेक्ट पनि राखौँ है त। होभर गर्दाखेरि यहाँनिर दुईवटा कुरा भएको छ, ब्ल्याक चाहिँ ग्रेमा टर्न भयो यसको ब्याकग्राउन्ड, अनि व्हाइट कलरको टेक्स्ट चाहिँ ब्ल्याकमा उस भयो, चेन्ज भयो है। अब यस्तो गर्नको लागि डट बिटिएनमा जस्ट होभरमा यसको चेन्ज गरिदिने। अब होभरमा चाहिँ ब्याकग्राउन्ड कलर राखिदिउँ सिसिसी, अनि कलर गरिदिउँ ब्ल्याक गरिदिउँ। ल ल चेन्ज भयो नि है, व्हाइटको ब्ल्याक, ब्ल्याकको ग्रे भयो। अब यसमा यो यस्तो एनिमेसन पनि राखिदिउँ न, यो धेरैचोटि हामीले गरि नै सक्यौँ, यो एनिमेसन राख्न इजी छ। यहाँनिर ट्रान्जिसन गरिदिउँ होइन, ट्रान्जिसनमा के चाहिँ चेन्ज गर्नु पऱ्यो त मलाई, ब्याकग्राउन्ड होइन, यो ब्याकग्राउन्ड, यो यसको ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो नि त होइन। ब्याकग्राउन्ड मात्रै लेख्दा पनि हुन्छ, ब्याकग्राउन्ड कलर लेख्दा पनि हुन्छ है। ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो कतिमा, यसको टाइमिङ राखौँ 0.5 सेकेन्ड एन्ड कुन उसमा इज राख्दैছি। ल हेर्नुहोस् है त, ल भयो है। ब्याकग्राउन्ड कलर राख्दा हुन्छ कि हुन्न हेरौँ है त, टेस्ट गरिदिउँ न त। ब्याकग्राउन्ड कलर राख्दा नि हुँदो रहेछ। अब तर यो टेक्स्ट चाहिँ अलिकति भ्याट भ्याट भइरहेछ है, टेक्स्टलाई पनि एनिमेसन राख्नको लागि जस्ट सेम यही गरिदिने होइन। टेक्स्टको कलरलाई चाहिँ 0.5 S is गरिदिउँ, टेक्स्ट पनि अब स्मुथली चेन्ज भयो। यो कन्ट्याक्ट असको तल अलिकति मार्जिन राखौँ है त, त्यसको लागि कन्ट्याक्ट एस टूको मार्जिन बटनमा, मार्जिन बटममा 20 पिक्सल जति राखिदिउँ ल है, अलिकति तल आयो, ल अलिकति राम्रो देखियो। ल साथीहरू, यो भयो कन्ट्याक्ट अस सेक्सन। हामी नेक्स्ट एपिसोडमा यस्तो फुटर कसरी बनाउने त्यसको बारेमा हेर्दैछौँ। See you guys in the next episode. Bye bye.